म्याग्दी जिल्लाको पुनिलबाट सनराइजको भ्यू हेर्नको लागि हामी बिहान बिहानै 4 बजे उठेर त्यसतर्फ प्रस्थान गर्दैछौँ। यो उकालो, यो कम्तीमा नि 1.5 घन्टाको उकालो हिँडेर त्यो पुनिलतर्फ पुग्न सकिन्छ। अँध्यारो छ, लाइटको इसाराले हामी चाहिँ अगाडि बढ्दैछौँ, उकालो चढ्दैछौँ।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि।
हामी 4जनाको ग्रुप छ।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि।
बेलुका आएर घोडेपानीको यो होटलमा बास बसेर बिहान हामी उठेर उकालो चढ्दैछौँ। यो पोखरादेखि एक दिनको बाटो भएर घोडेपानी आउन सकिन्छ।
कालो कपाल घुङ्ग्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर।
यहाँबाट 1.5 घन्टाको उकालो पैदल चलेपछि यो 3210 मिटर हाइटमा पुनिल पर्दछ। त्यहाँबाट सनराइजको भ्यू देख्न सकिन्छ। तपाईँलाई म क्रमशः देखाउनेछु।
कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरीसरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ल लौरेसरी।
हामी पुनिल चढ्दै जाँदा यो अँध्यारोमा चढ्दा यो ठाउँ ठाउँमा सौर्यबत्तीहरूको पनि प्रयोग भएको पाइयो।
कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरीसरी, कति हेर्छौ घरि घरि ज्यान शुक्ल लौरेसरी।
यो सूर्यको फ्ल्यास लाइट अलिकति उज्यालो देखिएको छ। यो केही बेरमा हामी माथि पुग्छौँ। त्यसपछि
माया लाग्छ र
यहाँको मनमोहक दृश्यले गर्दा
उखुम्मै लाग्छ नि,
मनमोहक दृश्य अहिले
हाम्रो थकावट चाहिँ सबै हट्दै गएको छ।
यो हाम्रो पहिलोपटक यहाँ आउन पाउँदाखेरि अत्यन्तै खुसी भएर थकाइ लागे पनि हामी चाहिँ अत्यन्त ऊर्जाका साथ हामी उकालो चढिरहेका छौँ।
हुरहुरी आउँछ नि,
यो यही रेलिङको सहायतामा हामी सब साथीहरू माथि चढ्दैछौँ। थकानका बावजुद पनि कन्टिन्यू उकालो चलिरहेको छ। हाम्रो अर्को सर अलि ठुलो भएको कारणले अलि हिँड्न
तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु।
भएर अलिक पछाडि हुन्छ। ट्रेकिङमा रुचि हुँदा हुँदै हिँड्दा हिँड्दै पनि उहाँलाई यस यो मोटोपन अलि ज्यादै भइरहेछ।
तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु।
यो देशको पर्यटन व्यवसायलाई विशेष रूपमा अगाडि बढाएको खण्डमा यो देशको तत्काल
नछोप त्यो मुहार बनाइदिन्छु जुहार, मेटाइदेऊ तल तल लागिन पर।
लास्टमा फिनिसिङमा भन्ने खालको भाषण भन्नुभयो त नि।
विकास हुनेछ र यहाँका जनताको गरिबी उन्मूलन हुनेछ भन्ने हामीलाई लागिरहेको छ। कसो
एकदम सर, एकदम तपाईँको कुरो म पूर्ण सहमत छु सर। अब सर, हाम्रो सर काठमाडौँदेखि, म चाहिँ यहाँ बागलुङदेखि, हाम्रो पछाडि हिँडिरहेको सर चाहिँ उहाँ रूपनदेखि
म चाहिँ अछामदेखि
यतै बसे डाली गुड गुलेलीले झार्देलान्, तिमी डाफे मै मैना पासोभित्र पर्देलान्।
हामी चाहिँ एउटा ग्रुपिङ बनाएर यही प्रचार प्रसारको लागि भनेर हामीले यो एउटा डकुमेन्ट्री बनाउँदैछौँ।
यतै बसे डाली गुड गुलेलीले झार्देलान्, तिमी डाफे मै मैना पासोभित्र पर्देलान्।
यो विश्वव्यापी रूपमा महामारीको रूपमा फैलियो कोरोना भाइरसले गर्दा बाहिर पर्यटक नआउन सके पनि हामी चाहिँ आन्तरिक पर्यटकहरू
के लैजान्छौ सँगैमा
गुटुङ टुङ टुङ भगाई
सोसियल डिस्टेन्स कायम गर्दै गइरहेछौँ।
राख्छौ कि त सँगैमा,
पाखुरीमा समाई
आकर्षित गर्नको लागि हामीले यो तपाईँहरूसम्म पुर्याइरहेका छौँ। तपाईँहरू एकपटक अवश्य
के माया लाग्छ र
उखुम्मै लाग्छ नि,
आएर चाहिँ आफूलाई यहाँको मनोरम
मेरो याद आउँछ र
दृश्यलाई।
दृश्यसँग चाहिँ आफूलाई मनमोहित
हुरहुरी आउँछ नि,
लैजान्छौ सँगैमा
पारी रमाउनु होला र यसको प्रचार प्रसार गर्नु होला र यहाँको
गुटुङ टुङ टुङ भगाई
राख्छु कि त सँगैमा।
पर्यटन व्यवसायमा टेवा पुर्याउनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
पाखुरीमा समाई।
यो देखिरहेको अगाडि देखिएको टावरको दृश्य नेपाल टेलिकमको टावर हो, जहाँबाट मुस्ताङ जिल्लासम्मको एउटा सञ्चार, टेलिफोन सञ्चारलाई यसले अवलोकन गरिरहेको जस्तो देखिन्छ।
आउँदै हामी उकालो चढिरहेका छौँ। अब केही बेरमा सनराइज हुँदैछ। अब पूर्वतर्फ उज्यालो बढिरहेको छ। माछापुच्छ्रे हिमालको चुट्टी पनि हल्का देख्न सकिन्छ। यो ब्याकग्राउन्डमा जङ्गलहरू। 1.5 घन्टा भयो, 1.5 घन्टा। हामी पनि छिटो हिँडेको देखाउँदैछु। ल, पश्चिमतर्फ चन्द्रमा अझैसम्म चम्किरहेका छन्। तपाईँ चन्द्रमाको पनि देख्न सक्नुहुन्छ र पूर्वतर्फ सूर्यको आगमन हुनै लागेको छ। उत्तरतर्फ टह टह चम्किला चम्केका चाँदका थुम्काहरूलाई देख्न सकिन्छ। चाँदको जस्तै चमक सेतो टल्केका हिमालयहरू, यो धेरै हिमालयहरू हल्का केही नाम म बताउन गइरहेको छु। तपाईँ धौलागिरी देख्न सकिन्छ। तपाईँ यसमा देख्न सक्नुहुन्छ धौलागिरी, यो साइडमा धौलागिरी सान्ने सहायक हिमालयहरू पनि छन्। र त यतापट्टि तपाईँ अर्कोतर्फ त्यसको दाहिनेतर्फ यो निलगिरी देख्न सकिन्छ। यो हिमालभन्दा पछाडिपट्टि यो धौलागिरी र निलगिरीको अर्कोतर्फ मुस्ताङ जिल्ला पर्दछ। त्यहाँबाट यता आएपछि तपाईँ यो अन्नपूर्ण देख्न सक्नुहुन्छ। अन्नपूर्ण देख्न सकिन्छ। अन्नपूर्ण यो पिक 1, पिक 2, पिक 3 र त्यसको अझ दाहिने साइडमा माछापुच्छ्रे हिमाल पनि तपाईँ चाहिँ यो देख्न सक्नुहुन्छ। र यहाँ पुनिलको अर्कोतर्फ अर्को साइडमा जाने यहाँ चाहिँ यो बेनी बागलुङतिरका डाँडाहरू, जस पहाडी इलाका डाँडाहरू देख्न सकिन्छ। यो जङ्गलमा छोडेका भैँसीहरूलाई यो तपाईँको भैँसी गोठ हुन्छ यता, यसमा छोडेका भैँसीहरू घन्टी बाँधेर भैँसीहरू कुदेको दृश्य पनि देख्न सकिन्छ। यहाँ चाहिँ एकदम मनमोहक दृश्य छ यहाँ। यो अर्को साइडको पश्चिमतर्फका यो दृश्यहरू म कैद गर्दैछु। अगाडि कुहिरोको यो कुहिरो लागेको कारणले र अँध्यारो भएको कारणले हल्का केही देख्न अलिक असमर्थ होला, तैपनि नजिक नजिकको चाहिँ एकदम क्लियर देखिन्छ। ल हेर्नुहोस्, अब यो फुलहरूको मनमोहक पहेँला, कलेजी रङका, राता यिनीहरू फुल र मस्त फुलिरहेका छन्। यसले पनि अझ यहाँको सौन्दर्यतालाई अझ थप प्रगाढ बनाएको छ। यो लालीगुराँसको जङ्गल वरिपरि डाँडामा चाहिँ अलिकति खाली र यो फुलहरूको दृश्य चाहिँ अत्यन्तै मनमोहक दृश्य छ। अझै पनि पश्चिमतर्फ चन्द्रमा चाहिँ आकाशमै देख्न सकिन्छ। हामीले मानिरहेका छौँ अझ 5-7 मिनट अथवा 10 मिनटसम्म सनराइजको हुनको लागि अझ लाग्नेछ।
आज यस बृहत यात्राको चौथो दिन यस पुनहिलको मनमोहक दृश्यबाट म लगायत मेरा सहयात्री साथीहरूको तर्फबाट मेरो र हामी सबैका आदरणीय परिवारजन एवं नजिकका हामीसँग चिन्ने चित परिचित साथीहरू र अन्य यस दृश्यलाई तस्बिर मार्फत अवलोकन गर्नुहुने सबैलाई यस पुनहिलको मनमोहक दृश्यबाट हार्दिक नमन गर्न चाहन्छु। सबैलाई यहीँबाट सम्झेर शुभकामना व्यक्त गर्न चाहन्छु। यस मनमोहक दृश्यबाट यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ भर्खरै धौलागिरीको शिरमा सूर्यको प्रकाश देख्न सकिन्छ। भर्खर त्यहाँ सूर्यको प्रकाश सुरु भएको छ। यो 8000 हिमाल अन्तर्गत पर्दछ धौलागिरी हिमाल। त्यहाँ भर्खर सूर्यको प्रकाश हामी देख्न सक्छौँ। अब केही बेरमा हामी अब यो 3210, यो पुनिलको 3210 को उचाइमा पनि केही बेरमा सूर्यको प्रकाश आउनेछ। आदरणीय दर्शक महानुभाव, तपाईँले अब सूर्योदयको दृश्य देख्न केही क्षणमा देख्न सक्नुहुन्छ। अब तपाईँको प्रतीक्षा घडी समाप्त भइसकेको छ। हाम्रो पूर्वतर्फबाट जे होस् सनराइजको बिचको यो खोजबाट सनराइजको दृश्य अब देखि नै लागेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकछिनमा सनराइजको दृश्य, साथमा यो वन पाखाको मनमोहक दृश्य, सूर्यको किरण बाहिर देखि नै आएको छ।
केही मात्रामा प्रकाश बाहिर आइरहेको छ। यो मनमोहक दृश्य, यो कास्की पर्वतका डाँडाहरूको दृश्य देख्न सकिन्छ। तपाईँहरू यो साइडमा जङ्गल, एकदम घना जङ्गलले घेरिएको, तर यो थोरै यो टापुमा चाहिँ अलिकति खाली भूभाग देख्न सकिन्छ। ल हाम्रो सनसाइनको दृश्य तपाईँलाई मैले देखाइरहेको छु र मेरो क्यामेरामा कैद गरिरहेको छु। यतातर्फ हिमालको टल्किरहेका हिमालहरू शालीनताका साथ छाती खोलेर टल्केका हिमालहरू देख्न सकिन्छ। हिमालयमा चाहिँ सूर्यको प्रकाश चम्किलो रूपमा देखिरहेको छ। अर्कोतर्फ यो माछापुच्छ्रेहरू, माछापुच्छ्रेमा पनि हामी यहाँ देख्न सक्छौँ। माछापुच्छ्रेको थोरै दाहिने तर्फबाट तपाईँ सनराइजको दृश्य देख्न सक्नुहुन्छ। फर्स्ट सनराइजको भइरहेको छ पुनहिलमा।
यस समयमा
ल हेर्नु, अब त्यो सूर्यको किरणसँगै छटाहरू देख्न सकिन्छ।
सूर्यको पहिलो किरण पुनहिलको यस दृश्यमा परिसकेको छ। यस सूर्यको किरणले गर्दा यो पुनहिलमा रहेको यो हिल टावर अलिकति चमक आएको देख्न सकिन्छ।
पर्दामा
सबैले मनमोहक दृश्यलाई आत्माको
त्यो सूर्य किरणसँगै हिमालय पर्वतहरू देख्न सकिन्छ।
मनन गरिदिनु होला। यो दृश्य धौलागिरी हिमालको हो। यो दृश्य मामापाखी हिमालको हो। यो दृश्य अन्नपूर्ण हो। तपाईँ यस पुनहिलबाट डाँडा पल्लोबाट दृश्य एकदम नजिकको तौरबाट अवलोकन गर्न सकिन्छ।
यहाँ सूर्यको किरण चमक रूपमा देखिरहेको छ।
यस पुनहिलबाट कास्की जिल्ला, मैती जिल्ला, खोटाङ जिल्ला,
पर्वत जिल्ला
पर्वत जिल्ला प्रष्ट रूपमा अवलोकन गर्न सकिन्छ।
एउटा यहाँ भ्यू टावर पनि तपाईँ देख्न सक्छ। भ्यू टावर यो चाहिँ टुरिस्टहरू अथवा दर्शकहरू, पर्यटकहरू आउँदाखेरिको लागि चिया, कफी, तातो पानी, यो अब विभिन्न भेराइटीका चियाहरू, दुधहरू होइन, त्यो हिसाबले यहाँ चाहिँ बेच्नको लागि एउटा काउन्टर पनि छ। तपाईँहरू यो चाहिँ यो यहाँको यो मूल्यको रेटहरू पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। महानुभावहरूको चाहिँ नाम यो चाहिँ यहाँ एउटा शिलालेखमा प्रत्यार्पण गरेर राखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सम्पूर्णको नामालीसहित मूल्य पनि देखाइएको छ। वरिपरि तपाईँहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरू सबै यो विदेशीहरूको पनि, विदेशमा रहेका व्यक्तिहरूको पनि सहयोग, यो वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले गरेको सहयोग यहाँ यसमा देख्न सकिन्छ। र यहाँको यो विशेष यहाँ के छ भनेर यसमा चाहिँ यहाँ यसको चाहिँ अलिकति विश्लेषण यहाँ चाहिँ यो इङ्ग्लिसमा गरिएको छ। यो हाम्रो पुनहिलबाट देखिने सम्पूर्ण हिमालयहरूको दृश्य चाहिँ यहाँ यो पिक्चराइज गरेर यहाँ देखाइएको छ। कुन कुन हिमाल यहाँबाट देखिन्छ र नजिकहरू कुन कुन हिमाल पर्छ भनेर तपाईँहरूको लागि यहाँ चाहिँ यो एउटा यो पिक्चराइज फ्रेममा आर्ट गरेर यहाँ राखिएको छ। यो पनि हामी देख्न सक्छौँ। तपाईँहरू यसको हाइट सहित देख्न सक्नुहुन्छ। यो पुनहिलको सम्पूर्ण निर्माणार्थ हाम्रो major Pun, the founder of Poon Hills memorial views tower Ghorepani Poon Hill, यो निर्माण गरेको 2000, यो यहाँ पर्यटकहरूलाई 2001 फेब्रुअरी 21मा यो सञ्चालनमा आएको र उहाँकै योगदानमा यो सम्पूर्ण यहाँको चाहिँ यो विकासक्रम, यो बाटोदेखि यो टावर, यो भ्यू टावर यो सम्पूर्ण निर्माण गर्नको लागि उहाँ यो मेजर टेकबहादुर गुरुङ सरको एकदम योगदान रहेको छ। हाम्रो साथीहरूले यहाँको यो मनोरम दृश्यको देख्दाखेरि उहाँहरूले चाहिँ आफ्नो म एउटा गीत फुरेको भनेर भन्नुभएको छ। म त्यो पनि तपाईँहरूलाई यो क्यामेरामा कैद गरेर देखाउन गइरहेको छु। ल सुरु गर्नु गीत तपाईँहरूको। ल
लौरी टेकेर, लौरी टेकेर कोरोना पनि भागी जाओस् हामीलाई देखेर। लौरी टेकेर, लौरी टेकेर कोरोना पनि भागी जाओस् हामीलाई देखेर।
पनि भागी जाओस् हामीलाई देखेर। लौरी टेकेर कोरोना नि भागी जाओस् हामीलाई देखेर।
भागी जाऊ हामीलाई देखेर।
हिमालपट्टि पल्लोपट्टि छङछङ गर्ने होला, हिमालपट्टि पल्लोपट्टि छङछङ गर्ने होला, लुकी छिपी लागो माया नभनिदिनु होला।
गर्ने होला
लौरी टेकेर, लौरी टेकेर
लौरी टेकेर, लौरी टेकेर
कोरोना नि भागी जाओस् हामीलाई देखेर।
भागी जाओस् हामीलाई देखेर। बायाँ हेऱ्यो अन्नपूर्ण यता निलगिरी, बायाँ हेऱ्यो
गिरी बायाँ हेऱ्यो अन्नपूर्ण यता निलगिरी,
बसेर हेर्दै हौली मेरै माया फेरि
फेरि लौरी टेकेर हो लौरी टेकेर कोरोना नि भागी जाओस् हामीलाई देखेर, कोरोना नि भागी जाओस् हामीलाई देखेर,
लौरी टेकेर, लौरी टेकेर नानी भागी जाओस् हामीलाई देखेर, हामीलाई देखेर, हामीलाई देखेर, हामीलाई देखेर। अचलमा माछा पुछ्रे छाया कहाँ बसेर हेर्दै हौली हेर मेरो माया, हेर मेरो माया।
लौरी टेकेर, लौरी टेकेर कोरोना नि भागी जाओस् हामीलाई देखेर, कोरोना नि भागी जाओस् हामीलाई देखेर।
हामीलाई देखेर।
माछा पुछ्रे, माछा पुछ्रे अन्नपूर्ण निलगिरी धौलागिरी, माछा पुछ्रे अन्नपूर्ण निलगिरी धौलागिरी, मेरो माया तिमी कहाँ छौ यो ज्यान तिमीलाई फेरि। लौरी टेकेर, ए लौरी टेकेर कोरोना नि भागी जाओस् हामीलाई देखेर, ओए लौरी टेकेर हो कोरोना नि भागी जाओस् हामीलाई देखेर। साइडमा शौचालयहरू पनि छ, यस व्यवस्थित बनाएर यो एउटा मेजर टेकबहादुर पुनज्यूको यो अवधारणामा निर्माण भएको यो पुनिल। साथीहरू पुनिलको टारमा चढेर यो यहाँबाट देख्न सकिन्छौँ। तपाईँ अहिले मैले जुन यो फोकस गरिरहेको छु नि, यो चाहिँ यो म्याग्दी जिल्ला पर्छ। त्यहाँ यो म्याग्दी जिल्लाभन्दा यो जुन डाँडाभन्दा पछाडि यो कुइरोसतर्फ बागलुङ जिल्लाका तर्फका डाँडाहरू हामी चाहिँ देखिरहेका छौँ। अहिले यो हामी यो अहिले 3210 मिटर समुद्री सतहदेखि 3210 मिटर उचाइमा अहिले हामी छौँ। पूर्वतर्फ तपाईँ यो सामान्य कुहिरो लागिरहेछ, त्यो पछाडि देखिएको जुन डाँडा देखिरहेछ त्यो चाहिँ यो पर्वत जिल्ला र कास्की जिल्लाको बिचमा पर्ने पञ्चासे लेक, जुन यो डर लेकभन्दा माथि पञ्चासे डाँडा, त्यो पनि यहाँबाट देख्न सकिन्छ। अझ हामी त्यहाँबाट देब्रे लाग्दा तपाईँहरू यो कास्कीका डाँडाहरू देख्न सकिन्छ, यो देउराली अनि जस जुन घान्द्रुकतर्फ जाने यो पैदल मार्ग ब्याकग्राउन्डमा माउन्ट हिमालयहरू मुस्कुराइरहेको हामी देख्न सक्छौँ। त्यो उत्तरतर्फ हामी अझ मोडिँदै जाँदा धौलागिरीको मनोरम दृश्य साथै त्यो हरियाली डाँडा पाखाहरू, हरियाली वनजङ्गलहरूले छट्टा देख्न सक्छौँ। तपाईँहरू यो भिडियोबाटै पनि हेर्नुहोस् न, एकपटक अवश्य मनोहर दृश्य अवलोकन गर्नको लागि आउन म चाहिँ अनुरोध गर्दछु। अब यहाँको केही समय बसाएपछि तपाईँहरूले देखाए पश्चात हामी पुनः घोरेपानी हाम्रो पुनः रात्रि बसाइ भएतर्फ हामी झर्न केही क्षणमा हामी झर्दैछौँ। त्यो पनि म तपाईँलाई देखाउने नै छु। अब यतापट्टि अझ बायाँ मोड्दै जाँदाखेरि पश्चिमतर्फको घेरामा पश्चिममा तपाईँले अहिले पनि सूर्यको सरी अहिले पनि चन्द्रमा त को उदाइरहेको देख्न सक्नुहुन्छ। तपाईँले चन्द्रमा उदाएको अझै पनि देख्न सक्नुहुन्छ।
के भन्नु त्यसलाई?
राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक अथवा प्रमुख भनौँ डाक्टर महावीर पुन, वैज्ञानिक डाक्टर महावीर पुनले चाहिँ आफ्नो ग्रामीण इलाकालाई अलिकति विकासको मार्गतिर लम्क्याउनको लागि तथा यो सम्पूर्ण देश विदेशमा रहेर सम्पूर्ण यो नेटहरू इन्टरनेटको सुविधाबाट पहुँच बनाउनको लागि यो मोरिया डाँडा जुन हामीले यो देख्न सकेका छौँ, यो थोरै अगाडि जे होस् मैले जुम गरेर देखाइरहेको छु। त्यहाँ चाहिँ एउटा होमस्टे पनि सञ्चालन गर्नुभएको छ र त्यहाँ एउटा टावर पोखराबाट नेटको क्याच गर्ने टावर सञ्चालन गरेर आफ्नो गाउँमा चाहिँ इन्टरनेट सञ्चालन गर्नुभएको छ। यस्तो विकट गाउँमा पनि उहाँहरूले चाहिँ आफ्नो गाउँहरूलाई चाहिँ इन्टरनेटको पहुँच दिएर जे होस् आफ्नो योगदान दिनुभएको छ र आफ्नो यो विकासमा अग्रणी भूमिका खेल्नुभएको छ। र त्यो जुन यो मोरिया डाँडाबाट पनि यो एकदम बिहान तपाईँ यो सूर्योदयको दृश्य र यो पोखरा सहित तहतालको दृश्य पनि देख्न सकिन्छ। तपाईँहरू एकपटक यो मोरिया डाँडामा पनि आएर अवलोकन गर्न सक्नुहुन्छ। अत्यन्तै बास बस्नको पनि सुविधा छ। जस यो ट्रेकिङ रूपमा हिँड्ने पैदल हिँड्नुपर्छ। कम्तीमा पनि यहाँ हामी घोडेपानीबाट पोखराबाट एक दिनको पैदल यात्रा, एक दिनको गाडीमा नयाँ पुलसम्म, त्यहाँबाट एक दिनको पैदल यात्रासँगै घोडेपानी आइपुगिन्छ। त्यहाँ घोडेपानीबाट कम्तीमा पनि 4-4.5 घन्टाको उकालो र तेर्सो हुँदै जङ्गलको बाटो हुँदै हामी चाहिँ यो पैदल यात्रा गर्दै त्यहाँ जान सकिन्छ र त्यहाँ बस्न खानको राम्रो व्यवस्था छ। त्यो पनि दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। अरे दर्शक महानुभावहरू, हामी चाहिँ यो पुनिलको बाट यो एकदम यो रमणीय दृश्यहरू कैद गरी पुनः अब हाम्रो यात्रा हामी रात्रिकालीन बसाइ भएको होटलतर्फ यो घोरेपानी, म्याग्दी जिल्ला घोरेपानीको होटलतर्फ हामी ओह्रालो झर्दैछौँ। ओह्रालो लम्किरहनु भएको छ। उकालोमा अलिकति थकान भए पनि ओह्रालोमा केही उकालोभन्दा केही सहजताका साथ हामी ओह्रालो झरिरहेका छौँ। हाम्रो पैदल यात्राको क्रम विभिन्न प्रकारका प्रजातिका रुखहरू, विभिन्न प्रजातिका चराचुरुङ्गी, हिमाली भालु ओह्रालो झर्ने क्रम जारी छ। ओह्रालो झर्दै गर्दा हामीले अगाडि देखाएको टावरतर्फ
Falling into your hell, you shot me. What can I do? I'm afraid, but I'm still flying to you. Now and
यस्तो रेस्ट गर्ने निर्माण गरिएको छ।
I'm losing, I ever help myself 'cause of you. Now
लाइटहरू बिचबिचमा अँध्यारोमा रातिमा त्यसको लागि लाइटहरू बनाइएको छ।
I
तर तिनीहरू ओह्रालो झर्ने क्रममा ब्याकग्राउन्डमा तपाईँको यो घोडेपानीको होटलहरूको दृश्य, जो सुविधा सम्पन्न होटलहरू छन् यहाँ।
त्यो दृश्य पनि हामी देख्न सक्छौँ। सुविधा सम्पन्न होटलहरू छन् यहाँ। एउटा प्रहरी इलाका प्रहरी कार्यालय र पर्यटन प्रहरी पनि यहाँ भएको पाइयो। यहाँबाट जस हामी रात बिताएको जुन घोडेपानीहरू छ, निकै होटलहरू तपाईँ यहाँबाट देख्न सकिन्छ। यो उपल्लो घोरेपानी, यो चाहिँ उता हिरणभन्दा तल उता हल्का लाइटमा देखिएको तल्लो घोरेपानी हामी चाहिँ देख्न सक्छौँ। र मापन गर्नको लागि त्यो पनि यहाँ गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण यो घना जङ्गल, यो लालीगुराँस म्याक्सिमम् लालीगुराँस छ र अन्य रुख पनि मिलेको छ। ल हेर्नुहोस्, अब सम्पूर्ण हिमालयहरू त यहाँबाट पनि एकदम मनमोहक, एकदम सुन्दर देखिएको छ। तपाईँ हामी देख्न सक्छौँ। हामी हाम्रो ओह्रालो क्रम झर्ने क्रम जारी छ। साथीहरू अगाडि झर्दै गर्दा हामी चाहिँ जुन यो पुनिल प्रवेशद्वार छ त्यहाँ आइपुगेका छौँ। यहाँबाट अब यसबाट हाम्रो यहाँ आइपुगिसकेपछि यहाँबाट तल झरेपछि हाम्रो जुन हिजोको रात्रिकालीन बसाइ थियो त्यहाँ पुगिसकेपछि आजको हाम्रो यात्रा समाप्त हुन्छ। साथीहरू चौतारीमा जुन हिजो हामी हाम्रो बसाइ भएको होटल हिलटप, हामी अहिले होटलमा आइपुगेका छौँ। होटल हिलटप तपाईँ देख्न सक्नुहुन्छ। होटल हिलटप यहाँ राम्रो सुविधा रहेछ। हिजो हामी यहीँ रात बिताइयो। अब आजको नि खानाहरू पनि यहीँ हुँदैछ। कफी सप पनि छ। अब हामी एकछिनमा कफी, स्पेसल कफी लिँदैछौँ। र आजको हाम्रो भिडियो पनि यहीँदेखि समापन हुन्छ। र अरू यस्ता यस्ता अन्य भिडियोहरू पनि म राख्ने नै छु, तपाईँ देख्न सक्नुहुन्छ। साथीहरू थकानको कारण सबै साइड लाएर बस्नुभएको छ। यहाँबाट पनि तपाईँहरूलाई भ्यूहरू त राम्रो देखिन्छ। अझै पनि घोरेपानीका होटलहरू यहाँबाट देख्न सकिन्छ। जस भिआइपी लग्जरियस होटलहरू छ, आरामदायी बसाइ, स्वादिष्ट खाना, हिमाली स्वादमा चाख्न पाइन्छ। यहाँको मनोहक दृश्य साथ सम्पूर्ण सहित हाम्रो होटलको त्यस यहाँ पनि चाहिँ पक्की घरहरू होटलहरू निर्माण गरिएका छन्। आज यहीँदेखि मेरो अब आजको हाम्रो पैदल यात्रा यहीँ समाप्त हुन्छ र अन्य भिडियोमा आउने बाचाका साथ यहाँबाट बिदा हुन चाहन्छु। र यो च्यानललाई हेरिसकेपछि प्रतिक्रिया दिन, कमेन्ट, लाइक, कमेन्ट र सेयर तथा यो च्यानललाई सब्सक्राइब नभुल्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि पुनः यस च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक बटन पनि, लाइक बटनसहित बेल बटनसहित दबाउनुहोला। धन्यवाद।